सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईँलाई एउटा कम्प्युटर हार्डवेयर कम्पोनेन्टको बारेमा भन्न गइरहेको छु। त्यो हो मदरबोर्ड। मदरबोर्ड भनेको के हो त? मदरबोर्ड भनेको एउटा प्रिन्टेड सर्किट डिभाइस हो। त्यसमा चाहिँ जति पनि हामीले कम्प्युटरमा युज हुने हार्डवेयरहरू हुन्छ नि, जस्तै कि mouse, keyboard, hard disk, RAM, त्यो त्यही मदरबोर्डमा इन्सर्ट भएर मात्रै कम्प्युटर चल्ने गर्दछ। र आज चाहिँ म यो भिडियोमा तपाईँलाई मदरबोर्डको सबै पोर्टहरू र कुन पोर्टले के काम गर्छ भनेर सबै तपाईँलाई डिटेलमा भन्न गइरहेको छु। भन्नुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल अब सुरु गरौँ।
California dreaming about you.
ल साथीहरू, म मेरो कम्प्युटरमा आइसकेको छु। म अब तपाईँलाई मदरबोर्डमा जति पनि युज भएको पोर्टहरू हुन्छ नि, त्यसको नाम र त्यसले के काम गर्छ भनेर भन्न गइरहेको छु। ल अब सुरु गरौँ। सबभन्दा पहिला सुरु मसँग एउटा मदरबोर्डको स्याम्पल छ। तपाईँलाई म यसको जति पनि यो कम्पोनेन्टहरू छ नि, यसको नाम र यसले के काम गर्छ भनेर तपाईँलाई भन्न गइरहेको छु। सबभन्दा पहिला सुरु म यहाँबाट सुरु गर्न गइरहेको छु। जुन चाहिँ यो निलो गोलो पोर्ट तपाईँले देखिरहनु भएको छ नि, यो भनेको चाहिँ PS2 keyboard connector हो। तपाईँको आजभन्दा पहिला युएसबी आउनुभन्दा पहिला सबै पनि जति पनि माउस र किबोर्ड चल्थ्यो यही PS2 को पोर्टबाट चल्ने गर्थ्यो। तपाईँले यो निलो पोर्टमा यो जुन चाहिँ निलो देख्नुभएको छ नि, यसमा तपाईँले PS2 जोड्न सक्नुहुन्छ भने, त्यसै गरी यो हरियो पोर्टमा चाहिँ PS2 mouse जोड्न सक्नुहुनेछ। यसमा PS2 keyboard, यसमा PS2 mouse जोड्न सक्नुहुनेछ। त्यसपछि यो एउटा भिजिए पोर्ट छ नि, यो चाहिँ एक्सटर्नल भिजिए पोर्ट हो। जुन चाहिँ यो तपाईँको मेन भिजिए पोर्ट हो। यसले चाहिँ तपाईँले आफ्नो सिपियुलाई मोनिटरमा डिस्प्ले गर्न सक्नुहुन्छ भने, र यो पोर्टले भने चाहिँ तपाईँले एउटै सिपियुले दुईवटा डिस्प्ले मोनिटरमा, दुईवटा मोनिटरमा आफ्नो डिस्प्ले गर्न सक्नुहुनेछ। ड्युल मोनिटर भन्छौँ नि हामीले, जस्तै ड्युल स्क्रिन भनेर भन्छौँ, यो पोर्टले त्यो काम गर्नेछ। त्यसै गरी यो ठुलो एउटा पोर्ट देख्नु भएको छ, यो चाहिँ प्यारलल पोर्ट हो। प्यारलल पोर्टले चाहिँ के गर्छ भने आजभन्दा पहिला धेरै धेरै जस्तै कि प्रिन्टर, स्क्यानर, ठुल्ठुलो फोटोकपी मेसिनहरू यही पोर्टबाट युज हुने गर्दथ्यो। जस्तै कि तपाईँको अहिले पो सानसानो युएसबी प्रिन्टरहरू आएको छ, त्यसको चाहिँ हामीले युएसबीबाट ड्राइभर इन्स्टल गर्थ्यौँ, तर पहिला भने चाहिँ त्यस्तो थिएन। यो ठुलो पोर्टबाट हामीले यसमा प्रिन्टर र स्क्यानरलाई जोड्ने गर्दथ्यौँ। यो पोर्ट भनेको चाहिँ तपाईँको युएसबी कनेक्टर हो। यसबाट जसबाट चाहिँ हामीले चाहिँ तपाईँको मदरबोर्डमा युएसबी केबल कनेक्ट गर्न सक्छौँ। त्यसै गरी जहाँसम्म लाग्छ यो एचडिएमआई जस्तो लाग्छ, तर हो कि होइन थाहा भएन। एचडिएमआई हो भने तपाईँले यसमा एचडिएमआई आउटपुट, तपाईँको एचडिएमआई तपाईँको मोनिटरले डिस्प्ले सपोर्ट गर्छ भने यसबाट एचडिएमआई दिन सक्नुहुन्छ। तर म स्योर छैन यो एचडिएमआई हो कि युएसबी हो भनेर। तर यो तलको भनेको युएसबी पोर्ट मैले भनिसकेँ तपाईँलाई। यो माथि भनेको चाहिँ यो इथरनेट ल्यान कनेक्टर हो। यसबाट चाहिँ तपाईँले आफ्नो इन्टरनेटको RJ45 तार क्लिप हुन्छ नि, त्यो ज्याक जोडेर तपाईँले आफ्नो डेस्कटप कम्प्युटरमा इन्टरनेट सर्फ गर्न सक्नुहुनेछ। त्यसो भने यो भनेको अडियो पोर्टहरू हो। यसमा चाहिँ तपाईँले धेरै कुरा गर्न सक्नुहुनेछ। यो हरियो भनेको चाहिँ तपाईँको हेडफोनको लागि हो भने यो रातो भनेको माइकको लागि। त्यसै गरी यहाँबाट तपाईँले टिभी कार्डहरू जोड्नु भएको छ भने, इन्टरनल टिभी कार्ड जोड्नु भएको छ भने त्यसको साउन्डहरू पनि यो तलको पोर्टहरूमा जोड्न सक्नुहुनेछ। यो कालो लामो एउटा स्लट देख्नु भएको छ नि, यो भनेको चाहिँ तपाईँको ग्राफिक्स कार्ड स्लट हो, जसमा चाहिँ तपाईँले एक्सटर्नल ग्राफिक कार्ड जोड्न सक्नुहुनेछ। यो आइसीहरूको बारेमा तपाईँलाई म पछि भन्ने नै छु। यो तिनवटा व्हाइट भनेको पिसिआई स्लट हो, जसमा चाहिँ तपाईँले एक्सटर्नल इथरनेट कार्ड जोड्न सक्नुहुन्छ भने एक्सटर्नल साउन्ड कार्ड र साथसाथै इन्टरनल टिभी कार्ड पनि जोड्न सक्नुहुनेछ। त्यसै गरी यो भने हिटसिङ्क हो। तपाईँको यो भित्र भएको यो आइसी साइसी हुन्छ नि, आइसीलाई ओभर हिट नहोस् भनेर राखिएको एउटा हिटसिङ्क प्लेट हो। यो चाहिँ आफै चिसो हुने गर्छ हावाले गर्दाखेरि, अनि यो चिसो भएपछि त्यहाँभित्र भएको आइसीलाई पनि यसले चिसो गर्नेछ। यो भनेको सिमोस ब्याट्री हो, जसको काम भने चाहिँ तपाईँको डेस्कटप कम्प्युटरमा, बन्द भएको कम्प्युटरमा पनि डेट र टाइम र बायोसको सेटिङहरूलाई सेभ गर्ने काम चाहिँ यो सिमोस ब्याट्रीले गर्दछ। हिटसिङ्कको काम मैले भनिसकेको छु। यो चिपहरूको बारेमा चाहिँ म अहिले भन्दिनँ तपाईँलाई, यसको अलिकति डिटेलमा भन्नको लागि म पछि अर्को छुट्टै भिडियो बनाउने नै छु। यो तिनवटा भनेको चाहिँ साटा कनेक्टर हो, जसमा चाहिँ तपाईँले तपाईँको आफ्नो साटा हार्ड डिस्क, साटा सिडी रोमहरू कनेक्ट गर्न सक्नुहुनेछ। यो भनेको चाहिँ पाटा कनेक्टर हो, जसमा चाहिँ तपाईँको पुरानो पुरानो मोडलको पाटा हार्ड डिस्क हुन्छ नि, जुन चाहिँ ठुलो ज्याक झ्याप्प जोड्नुपर्ने हुन्छ नि, त्यस्तो कनेक्टर, त्यस्तो हार्ड डिस्कहरू चाहिँ यसमा जोड्न सक्नुहुनेछ। त्यसै गरी यो भयो फ्लोपी डिस्क। आजकलको बोर्डहरूमा चाहिँ सायद यो फ्लोपी कनेक्टर आउँदैन, किनभने फ्लोपी युज आजकल बन्दै भइसकेको छ, त्यही भएर यस्तो कनेक्टर आउँदैन। यदि आयो भने चाहिँ यो भनेको चाहिँ तपाईँको फ्लोपी कनेक्टर हो, फ्लोपीको तार जोड्ने एउटा कनेक्टर हो। जस्तै 24 पिन ATX power connector भनेको छ, यो भनेको चाहिँ पावर सप्लाईबाट आउने एउटा 24 पिनको ज्याक हुन्छ नि, त्यो चाहिँ यो कनेक्टरमा जोड्ने छ। त्यसको मार्फतबाट तपाईँको यो होल सिपियु छ नि, यो होल सिपियुमा पावर सप्लाई पुग्नेछ। अब कुनलाई कति पावर सप्लाई, प्रोसेसरलाई कति चाहिन्छ, तपाईँको ग्राफिक्स कार्डलाई कति चाहिन्छ, तपाईँको साउन्डलाई कति चाहिन्छ, यो होल बोर्डमा पावर सप्लाई दिने काम यही एउटा कनेक्टरले गर्दछ, त्यो पावर सप्लाईबाट आएको हुनेछ। त्यसै गरी यो चारवटा भनेको चाहिँ तपाईँको यो DIMM memory भनेको छ नि, यो भनेको चाहिँ तपाईँको ऱ्याम हाल्ने स्लट हो, जसमा चाहिँ तपाईँले आफ्नो इच्छा अनुसार तपाईँको ऱ्याम इन्क्रिज गर्न सक्नुहुन्छ। चाहे तपाईँ एउटा राख्नुहोस्, दुईवटा राख्नुहोस्, त्यसरी तपाईँले यहाँ जतिवटा ऱ्याम तपाईँले राख्नुहुन्छ त्यति नै तपाईँको ऱ्याम बढ्दै जानेछ। त्यसै गरी सिपियु फ्यान कनेक्टर भनेको चाहिँ तपाईँले यहाँनिर एक्सटर्नल सिपियुमा युज हुने फ्यानलाई जोड्न सक्नुहुनेछ। जस्तै कि यो भनेको एउटा मेन प्रोसेसर बस्ने ठाउँ हो, यो व्हाइट बोर्डमा प्रोसेसर बस्छ भने यसको माथि एउटा सिपियु फ्यान र हिट सिङ्क माउन्ट भनेको यो सिपियु ओभरहिट नहोस् भनेर यसको माथि एउटा हिट सिङ्क र त्यसको माथि एउटा फ्यान राखिदिएको हुन्छ। यदि सिपियुको ओभरहिट भयो भने हिट सिङ्क तातिनेछ, हिट सिङ्क तातेपछि माथि भएको फ्यानले हिट सिङ्कलाई चिसो गर्नेछ, अनि हिट सिङ्क चिसो भएपछि सिपियु पनि चिसो हुनेछ। यो मैले भनिसकेँ, यो भनेको प्रोसेसर बस्ने तपाईँको सकेट हो। ल यति नै हो मेन कुरा तपाईँको यो मदरबोर्डको बारेमा जानुपर्ने। यदि तपाईँले नयाँ सिपियु बिल्ड गर्दै हुनुहुन्छ भने यो सबै कम्पोनेन्टहरूको तपाईँको जानकारी हुन आवश्यक छ।
Thank you हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि मदरबोर्डको कुन कुन कम्पोनेन्टले के काम गर्छ भनेर। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.